So hello, नमस्ते everyone, welcome back to my channel। र म आज फेरि आइसकेँ तपाईँहरूको लागि नेपाली भ्लगिङ कम्युनिटी रिगार्डिङ एकदमै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र इफ तपाईँ मेरो च्यानलमा नयाँ छ, लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ युट्युब भ्लगिङ र सोसियल प्लेटफर्महरू regarding daily news and updates आउँछ। यति भन्दै आजको न्युजतर्फ लागौँ र आजको हाम्रो फर्स्ट न्युज रहेको छ गरिमा एन्टरटेनमेन्टको ओनर पदम तामाङ ब्रदरबाट। केही टाइम अगाडि चाहिँ उहाँले इन्फर्म गर्नुभएको थियो कि उहाँ चाहिँ ठुलो पर्दामा आउँदै हुनुहुन्छ भनेर, बट के हो कसो भनेर पुरै इन्फर्म गर्नुभएको थिएन। हिजो चाहिँ अपकमिङ मुभी होस्टेल 3को टिमबाट चाहिँ एउटा अफिसियल पोस्ट आउट भएको थियो। सो यस पदम तामाङ चाहिँ होस्टेल 3 मुभीमा चाहिँ यसो लिड रोल खेल्दै हुनुहुन्छ।
ल हस्टेल मुभी चाहिँ पार्ट 3 चाहिँ एकदम कमाल हुँदैछ। ल मैले चाहिँ फुल कन्ट्र्याक्टमा छु सागाला बिन्दु अब हस्टेल। ब्युटिफुल मुभी।
सो उहाँलाई चाहिँ मेन मेन कङ्ग्रेचुलेसन भन्न चाहन्छु। हिजो चाहिँ उहाँले आफ्नो अडियन्सहरूलाई चाहिँ thank you भन्नुभएको थियो, जहाँ चाहिँ उहाँले भन्नुभएको छ कि फाइनली मेरो आमाले देखेको सपना पुरा भयो। जुन मुभी हेरेर म इन्सपायर्ड भएँ, त्यही मुभीमा आज मैले मेजर लिड रोल पाएँ र यो सबै सपना पुरा हुनुमा तपाईँहरूको ठुलो सपोर्ट छ, स्पेसल मेरो सपोर्टरहरू, साथीहरू र family। And special thanks to Hostel 3 movie team for trusting me। And also talking about Hostel 3 movie, हिजो चाहिँ होस्टेल 3को मेन एक्टरहरूको लिस्ट चाहिँ पब्लिक भएको थियो, जसमा चाहिँ तपाईँले भोइस अफ नेपाल सिजन 4को सिङ्गर रियान गिरी, लेडी टिकटकर सिमरन पन्त, पारस बमेके, कुलबोय र पदम तामाङले देख्न सक्नुहुन्छ। सो सबैजना चाहिँ न्यू फेसेस हुनुहुन्छ। सो तपाईँहरूको ओपिनियनमा चाहिँ मुभी चाहिँ सुपर हिट हुन्छ कि नै र यो मुभी रिलिज भएपछि तपाईँहरू कतिजना हेर्न जानुहुन्छ र जानुहुन्न, कमेन्ट सेक्सनमा भनिदिनु होला है त। र हाम्रो नेक्स्ट न्युज रहेको छ बिगेस्ट कन्ट्रोभर्सी रिगार्डिङ। सो तपाईँलाई मैले मेरो यो पाँचवटा भिडियोबाट चाहिँ Dona Thapa controversy regarding each and every update चाहिँ दिइरहेको छु र सायद यो कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ यो चाहिँ अब लास्ट भिडियो हो। सो डोना थापाको एउटा फ्यानले यो कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ रियाक्ट गर्नुभएको छ र डोना थापालाई चाहिँ तपाईँ गलत हुनुहुन्छ भनेर रिप्लाई गर्नुभएको छ।
यो भिडियो चाहिँ डोना दाईको लागि होइन, मैले सुजन र डोना दाईको भिडियो चाहिँ हेरेँ, तर यो कुरामा चाहिँ डोना दाई हुँदैन है यसरी, किन यहाँ आफ्नो लाइक खेलकुदको कुराहरू लाइक हुन्छ नि, स्पोर्टको कुराहरू आफ्नो ठाउँमा छ होइन। हजुरलाई कसैले सपोर्ट गरेन भन्दैमा चाहिँ अब आउने जेनेरेसनलाई चाहिँ हामीले त्यस्तो गर्न मिल्दैन। हामीले यो सम्झाउने, हामीले यो गर्ने, त्यहाँ स्पोर्ट्सको कुरा छुट्टै छ, हजुरलाई सपोर्ट गरेन भन्ने कुराहरू छुट्टै छ, तर एउटा जुन सुजनले भनेको कुराहरू छ त्यो कुराहरू छुट्टै छ। मैले हेर्छु, हजुरको पनि हेर्छु भिडियोहरू, सुजनको पनि भिडियो हेर्छु, तर त्यो कुरामा चाहिँ त्यसरी एग्रेसिभ भएर चाहिँ त्यसरी बनाउनु पर्ने चाहिँ सायद थिएन होला। मेरो आफ्नो पोइन्ट अफ भ्यू हो होइन, मैले आफूले भन्नुपर्ने कुराहरू हो, तर त्यो चाहिँ लाइक रिजनेबल छैन दाइ, डोना दाइ। म चाहिँ हजुरको पनि फ्यान हो, उसको सुजनको पनि फ्यान हो, म हेर्छु भिडियोहरू, तर त्यसरी चाहिँ त्यो मलाई सपोर्ट गरेन यो त्यो गरेन भन्दैमा चाहिँ जे पाए कुराहरू नगरिदिनु। हामीले हजुरलाई परेको कुरामा चाहिँ हजुरले आफ्नो कुराहरू गर्न पाउनु भएन, त्यो कुराहरू चाहिँ हामीले अरूलाई सिकाउने हो। मलाई परेन ए म किन गर्ने भन्ने कुराहरू भयो भने त सासु बुहारीको खेल भइसक्यो दाइ। त्यो सासूले चाहिँ मैले यति धेरै दुःख गरेँ हो, मैले किन दुःख गर्ने, त्यसलाई पनि त्यति नै काम गराउँछु भन्नेवाला चाहिँ त्यो पोइन्ट अफ भ्यूमा हजुर गएको दाइ। त्यसरी चाहिँ भन्नु चाहिँ ठिक होइन होला। अलि जे गरी राम्रो गर्ने सबैको लागि, आफूले सिकेको पाठबाट चाहिँ अरूलाई सिकाउने हो दाइ। त्यो चाहिँ अलि होइन होला, एग्रेसिभ भएर पुरा तत मम गरेर चाहिँ भिडियोहरू बनाउनु चाहिँ सायद राम्रो होइन होला दाइ। मेरो आफ्नो पोइन्ट अफ भ्यू हो, अरूले के भन्छ मलाई थाहा छैन, तर त्यो चाहिँ टोटली रङ मेरो हिसाबमा है। त्यति धेरै रिसाउनु पर्ने पनि छैन दाइ। त्यो भिडियोमा उसले मजाकले लिइरहेको थियो, मजाकमा भयो, भिडियोहरू बन्यो, तर त्यो भनेको उसले भनेको चाहिँ एकदम धेरै राइट हो। किनभने अब आउने पिँढीलाई चाहिँ हामीले अब आउने जुन पनि जेनेरेसन छ त्यसलाई चाहिँ राम्रोसँग चाहिँ सिकाउनु हाम्रो कर्तव्य हो दाइ, हाम्रो रेस्पोन्सिबिलिटी हो। डोना दाइ भएन यसरी।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट रहेको छ सागर ओडीको तर्फबाट। So he's a Nepali YouTuber with more over 100K plus subscriber र उहाँ चाहिँ डबिङ आर्टिस्ट हो एन्ड धेरै जस्तो मान्छेहरूले चाहिँ उहाँलाई मिस्टर बिस्टको भिडियो नेपालीमा डब गर्ने युट्युबर भनेर चिन्नुहुन्छ। सो रिसेन्टली उहाँले चाहिँ आफ्नो युट्युबबाट सिल्भर प्ले बटन रिसिभ गर्नुभएको थियो र प्ले बटन अनबक्सिङको सानो भिडियो क्लिप तपाईँले आफै हेर्न सक्नुहुन्छ।
सो गाइज, आज चाहिँ हामीले सिल्भर प्ले बटन र हाम्रो 100K सब्सक्राइबरको केक चाहिँ हामीले लिएर आइसकेका छौँ र आज हामी छौँ हाम्रो फुलबारीको सबैभन्दा फेमस र भर्खरै स्टार्टिङ भएको बगैँचा रिजोर्टमा र आज हामी यहाँ गर्नेछौँ हाम्रो सेलिब्रेसन 100K subscriber र हाम्रो ओपन पनि गर्नेवाला छौँ सिल्भर प्ले बटन। सो म तपाईँहरूलाई देखाउनेवाला छु, सो आउनु। सो सुरुमा गर्नेवाला छौँ हाम्रो सिल्भर प्ले बटन। सबै अहिलेसम्म मैले यो सिल्भर प्ले बटन चाहिँ ओपन गरेको थिएन, किनकि मैले सबैको अगाडि खोल्ने भनेर चाहिँ एकदमै पेसेन्ट, एकदमै धैर्य गरेर राखेको थिएँ र चाहिँ फर्स्ट टाइम मैले ओपन गरेको छु, हेर्न सक्नुहुन्छ है। सो नजिक है त, वान टू एन्ड सबै एकचोटि चिच्याइदिने है, थ्री।
र हाम्रो नेक्स्ट रहेको छ विनायक कुइकेलको तर्फबाट। सो रिसेन्टली विश्व लिम्बूसँग चाहिँ उहाँको एउटा ब्रोडकास्ट आउट भएको छ र उहाँलाई चाहिँ के अहिलेको टाइममा चाहिँ एजुकेसन इम्पोर्टेन्ट छ त भनेर प्रश्न गरेको थियो। एन्ड यसै कुरा रिगार्डिङ उहाँको रिप्लाई तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
पढाइ चाहिँ मैले हेर्दाखेरि चाहिँ पढाइ एउटा लाइफको पाटो हो, तर त्यो नै सबै चिज चाहिँ होइन। At this point of time मैले पढाउँदाखेरि स्टुडेन्टहरूलाई चाहिँ के भन्छु भने, हेर तिमीहरू कलेज टप गर, टियु टप गर, बाल छैन कसैलाई मार्केटमा गएपछि, does not matter what skill do you possess. यहाँ दङ्ग पर्ने मात्र हो तिमीहरू, एक दुई वर्ष, एक सेमेस्टर टप हानेर एक हप्ता दङ्ग पर्ने हो, त्यो बाहेक केही पनि छैन।
Exactly.
नो वान केयर्स के मार्केटमा गएपछि टियु टपहरू जस्तै तपाईँले अथवा मैले कोही मान्छे हायर गर्नु ल म टियु टपर हो, मलाई बालै छैन, मैले खोजेको काम गर्न सक्छ कि सक्दैन, टाइममा दिन सक्छ कि सक्दैन, I don't care who you are.
Exactly.
पढाइ सबै चिज होइन, पढाइ एउटा पार्ट हो, पढाइमा पास मात्र भए पुग्छ भन्छु म चाहिँ। जसलाई चाहिँ एकाडेमिकल्ली केही पर्सु गर्नु छैन त्यो चिज चाहिँ क्लियर छ। जस्तै कोही मान्छेहरू त रिसर्चर बन्छु म भनेर भन्छ भने चाहिँ त्यहाँ त एकाडेमिक्स चाहियो, त्यहाँ जिपिए म्याटर गर्छ होइन, त्यो छैन। म पछि गएर कामै गर्ने हो भने चाहिँ अहिलेदेखि स्किल अक्वायर गर्न सुरु गरे हुन्छ, नत्र चाहिँ सक्यो, नत्र सक्यो नै भन्छु म चाहिँ।
र हाम्रो नेक्स्ट रहेको छ सुप्रिया गुरुङको तर्फबाट। सो तपाईँलाई मैले मेरो हिजोको यो भिडियोबाट इन्फर्म गरेको थिएँ कि उहाँमाथि चाहिँ सेक्सुअल हरासमेन्ट भएको थियो भनेर,
बट एकजना लेडीले चाहिँ उहाँको चाहिँ मजाक उडाउनु भएको थियो।
सो तपाईँहरू कमेन्टमा आफै हेर्न सक्नुहुन्छ उहाँले के भन्नुभएको छ भनेर। वाउ, 6 वर्षको उमेरमा she taste pure OG banana flavor chocolate with blindfolded seems no way, it seems like उसले चाहिँ हामीलाई कुनै नेटफ्लिक्स सिरिज सुनाइरहेको छ। Lol and trauma, what the heck after sucking you feel trauma, man you must say I become pro sucker. Lol, कस्तो कस्तो फ्यालेहरू छ हौ युट्युबमा, कुन दिन युट्युब इन्स्टाले पैसा दिनु छोड्छ अनि याद आउँछ। यस्तो कुराको नतिजा त्यहाँबाट चाहिँ साँच्चीकै ब्लाइन्ड फोल्ड चक्लेट खानु पैसा पाउँछ। लिटरली होइन, this is really shameful. यस्तो सेन्सिटिभ टपिकको चाहिँ मजाक उडाइराख्नु भएको छ। तपाईँ पनि एउटा लेडी हो, एउटा लेडी भएर चाहिँ लेडीको दुःख चाहिँ तपाईँले बुझ्नु भएन। तपाईँले जुन कुराको मजाक उडाइराख्नु भएको छ त्यो कतिको सेन्सिटिभ कुरा हो भन्ने तपाईँले बुझ्नुपर्छ।
एन्ड अल्सो सुप्रिया दिदीले पनि यो कमेन्टमाथि चाहिँ रियाक्ट गर्नुभएको छ and she got very angry र उहाँले चाहिँ आफ्नो ब्रोडकास्ट च्यानलबाट चाहिँ इन्फर्म गर्नुभएको छ। मैले चाहिँ यो कमेन्ट देखेर मलाई चाहिँ लास्टै दुःख लाग्यो। यस्तो सोच भएको मान्छे छन् त्यही पनि एउटा केटी नै, मैले किन यस्तो कुरा झुट बोल्छु होला र म एउटा भ्युज पाउनुको लागि यतिसम्म गिर्छु होला र मैले जस्ट आफ्नो अडियन्सहरूसँग सेयर गरेको हो। कसैले उहाँलाई चिन्नुहुन्छ भने मलाई टेक्स्ट गर्न भन्नु, किनभने मैले उहाँलाई टेक्स्ट गर्न मिलेन भनेर भन्नुभएको छ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ इबागिरीबाट।
सो अहिले चाहिँ इबागिरीलाई चाहिँ मान्छेहरूले एकदमै ट्रोल गरिरहेका छन्। सो सुरुमा तपाईँहरू यो भिडियो हेर्नु, त्यसपछि तपाईँहरूले आफै बुझ्नुहुन्छ। सो तपाईँहरू आफैले बुझ्नुभयो होला इबागिरीलाई किन ट्रोल गरिरहेका छन् भन्ने कुरा।
सो इबागिरीले चाहिँ आफूलाई कन्टेन्ट क्रिएटर भन्नुहुन्छ, बट यो भिडियोको कन्सेप्ट चाहिँ टोटल्ली अरूबाट चाहिँ कपिड छ। That's why मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ हेट एन्ड ट्रोल चाहिँ गरिराख्नु भएको छ।
कति चोर्न सकेको अरूको कन्टेन्ट क्रिएटर भएपछि त ओरिजिनल बनाउनु पर्यो नि, चोरेर कहाँ हुन्छ? यसरी अरूको कन्टेन्ट नचोरेको भए हुन्थ्यो। Don't tell me you're content creator र थुप्रै क्रिटिसिजम चाहिँ उहाँले फेस गरिराख्नु भएको छ। सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। र इफ तपाईँहरू मेरो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ युट्युब भ्लगिङ र social platform regarding daily news and updates आउँछ। So see you tomorrow, till then take care, bye bye, Jay Nepal.
Bim bing bo.